चलो नमस्ते अनि good morning, welcome back to my YouTube channel. म हो हजुरकै अञ्जना गुरुङ। I hope हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भ्लग फेरि पनि स्टार्ट गर्दैछु साथीहरू। सो आज चाहिँ म जाँदैछु समाज घरमा। भोलि हाम्रो नानीको पास्नी, मेरो नातिनीको पास्नी। हाम्रो नानीको न्वारनको भिडियोहरू त हजुरहरूले देखिसक्नु भएको छ पक्कै पनि। सो हाम्रो नानी चाहिँ 5 महिना पुगिसक्यो होइन। नानीको भोलि पास्नी छ। भोलिको पास्नीको प्रिपेयर गर्नको लागि हामी समाज घर जाँदैछौँ। अनि को को आउनुहुन्छ त हाम्रो समाज घरमा आज, पक्कै पनि म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि भन्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै साथीहरू, म चाहिँ एकदमै तयार भइसकेँ। सो म अब जान लागेको, जानुभन्दा अगाडि भिडियो स्टार्ट गर्नु पर्यो भनेर म चाहिँ भिडियो स्टार्ट गर्न लागेको मेरो रुमबाट नै, किनभने बाहिर अलिअलि घाम लागेको छ नि त। एक हप्ता जस्तो भइसक्यो, के भइरहेछ भने बिहान चाहिँ घाम लाग्छ होइन, अलिकति बेलुका भएपछि ढडङ र ढुङढुङ भन्ने, पानी पर्ने, असिना पर्ने त्यस्तो भइरहेछ अहिलेको मौसम होइन। त्यो बाहिर चाहिँ घाम लागेको छ अनि मैले भिडियो भित्रबाट नै स्टार्ट गरेको, किनभने घामले गर्दा मैले कतिपटक भनिरहेको हुन्छु है, घामले गर्दा मैले आँखा हेर्न पनि सक्दिनँ। सो मैले भित्रबाट नै स्टार्ट गरेको साथीहरू। अब चाहिँ म जान्छु, बाई बाई, हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ निस्कियो होइन। अनि यो हातमा कपडा पनि छ, यो चाहिँ दिदीको हो। मलाई एकदमै एलर्जी भएको भएर दिदीको कपडा लाएर आएको थिएँ, त्यो पनि पुऱ्याउन जानु छ। अनि फेरि काम पनि छ नि त आज। हेर्नुहोस् यस्तो राम्रो भएको छ अहिले, भरे फेरि एकछिनमा कस्तो भइजान्छ है। गाह्रो छ, गाह्रो छ नेपालको वेदर। अनि यो चाहिँ हाम्रो ट्याक्सी चोक भइहाल्यो होइन। मैले हरेक पटक देखाइरहेको हुन्छु हजुरहरूलाई। यो चाहिँ हाम्रो ट्याक्सी चोक भयो। 7वटा बाटो छ यहाँ, 7वटा ठाउँमा जाने छ कि बाटो। अनि यहाँबाट पनि म यता माछा पोखरीतिर लागे पनि हुन्छ, तर अलिकति सर्टकट भएको हुनाले म यो बाटो नै हिँड्ने गर्छु, सङ्गम टोल विकास संस्थाबाट। के साह्रो टल्केको त नि निधार आमा। ल है साथीहरू, हामी जोडा दुईवटा भेट भइसक्यौँ। हेलो जोडा।
हेलो।
हामी समाज घर जाँदैछौँ होइन। घाम बेसरी लाग्छ साथीहरू, मेरो निधार हेर्नुहोस् कति विधि टल्केको। रोड क्रस गर्न कति गाह्रो भयो साथीहरू, तर हामीले रोड क्रस गरेर भ्यायौँ फाइनली। मेरो जोडा आएको छ अनि म छु यता। रोड क्रस गर्न अलिकति डर लाग्छ आजभोलि यहाँ, किनभने यहाँ रोड दामी बनिसकेको छ अनि ड्राइभ पनि त्यसरी नै गर्नुहुन्छ कि ड्राइभरहरूले। यो फेरि हाम्रो सानो पुल। लु हामी त आइपुग्यौँ। हेलो ज्योति, आइसक्यो? कोही नै आएको छैन होला है? हो। लु अब ताई पार्न पाएन नि। ल हामी आइपुग्यौँ हाम्रो समाजमा। ओ दाइ नमस्ते। ल्याइसक्यो सामान सबै। गोलभेडा यहाँ रे हो।
आलु यसो गर। नो भएर नो केजी त हो।
बाजे, मिन्साराको बाजे। अलिकति अँधेरो स्टेज साथीहरू, यो स्टेज हाम्रो समाजको स्टेज।
किचनको हालत तर समझ घर एकदम फोहोर रहेछ, के कामहरू नपऱ्यो होला। यो त रोटीको सामानहरू होला। हाम्रो काम सुरुवात भइसकेको छ साथीहरू, हेर्नुहोस्। हेलो जेठन देउरानी, दिदीबहिनी नै हो, जेठन देउरानी हो। अरू जेठन देउरानी कता गयो? शान्ति, कान्ति, सबिता कता गयो? छिटो आउनु पर्यो, छिटो आउनु पर्यो, यहाँ काम सुरु भइसक्यो। अदुवा, प्याज, लसुन छिल्ने। फर्किहाल्यो नि खसी, खसी खिच्छु भनेको त पनि व्यस्त छिन्। म हेर्नु साथीहरू, हामी चाहिँ यसरी बनाउँदैछौँ है, केलाउँदैछौँ, बनाउँदै होइन केलाउँदैछौँ। लसुन, अदुवा, प्याज अनि मुला के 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 के। अनि म हेर्नुहोस् मेरो यहाँ टिकटक लाइभ पनि बसिरहेको छु म। मलाई चाहिँ खसी खिच्न मन लाग्थ्यो तर खसी ल्याइदिइहाल्यो क्या। म एकछिनमा त्यो एकछिनमा म माथि गएर देखाउँछु हजुरहरूलाई। साँच्चै स्यासी भयो। ल साथीहरू, म चाहिँ एकछिन यहाँ ढलानमा आएको थोरै भिडियो बनाउनुको लागि। अनि हेर्नुहोस् न हाम्रो पोखरा,
आमा आइहाल्छ एकछिन।
अहिले त घाम लाग्छैन,
हजुर भन्नु
म त जान्छु मामा।
उता हो यो कहाँ कहाँ पुग्ने हो सानो यो 250।
दुईवटा खसी सेम टु सेम रहेछ त, दाइ भाइ रहेछ के हो। ओए खसीहरू, तिमीहरू डडुवा गाउँको खसीहरू हो? हो बिचरा हाम्रो नानीले कति माया गरेर पालेको होला। फेरि पनि हेर्नुहोस् हाम्रो पोखराको गतिविधि यस्तो छ साथी। आज अघि यस्तो मैले भनेको थिएँ नि अघि नै हजुरहरूलाई होइन, अघि यस्तो घाम लाग्थ्यो, अहिले हेर्नुहोस् न यस्तो भइसक्यो कि। अनि म चाहिँ यता एकछिन यहाँ थोरै भिडियो बनाउन आएको। बाख्रा गाउँबाट ल्याएको हो नि त हाम्रो नानीको, खास गरी नानीसँग किन्नु भएको, मेरो सोल्टिनी नानीसँग। अनि कस्तो रहेछ भन्नु म नजिकबाट हेर्छु भनेर आएको के। सो मैले भिडियो बनाइसकेँ साथीहरू, फेरि पनि म तल काम गर्न जान्छु। मेरो साथीहरू तलै हुनुहुन्छ अनि म चाहिँ टिकटक लाइभमा पनि बसेको थिएँ। सो म जान्छु साथीहरू, बाई बाई। ल हामी चाहिँ केलाउँदैछौँ मटर कोसा।
अनि म्याट
चाहियो ती नानी। हेलो नानी,
नानी
उनान चाहियो से सोल्टिन नानी।
गावा
ल हामीले चाहिँ मटर कोसा केलाएर भ्यायौँ अनि लसुन पनि केलाएँ। अब फेरि पनि आलु गोलभेडाहरू धुने केलाउने गर्नुपर्छ। वाउ, गोलभेडा धुनुपर्छ अब यो। ल जेठानी देउरानीहरू यहाँ आलु केलाउँदैछ, हुनुहुन्छ भन्नु पर्यो नि, छ पो भन्दै रहेछ बिचराहरूलाई। ल गोलभेडा पनि केलाइसक्यौँ हामीले। यो आलु चाहिँ आलुदमको हो, तर यसरी फाल्दो रहेछ क्या आजभोलि। हामी आलु केलाउँदैछौँ। सबितालाई बेसरी खोजेको थियो टिकटकमा, डल्ली कता गयो भनेर, बल्ल मात्रै आउन सफल भयो सबिता गुरुङ। ल साथीहरू, हामी चाहिँ आलु केलाउँदै जेठानी देउरानी गाइज है, त्यो त्यहाँकै ककवाले खिची। हामीले आलु पनि छिलाइसक्यो भन्नाले बोक्रा फालिसक्यो आलुको पनि। यो प्याज भयो, प्याजको पनि भइसक्यो, प्याज पनि भइसक्यो र भइसक्यो। अनि यहाँ मुला पनि काटिसक्यो, मुलाको टाउको। यो क्याप्सिकम भोलि नै काट्ने होला, कुकुम्बर अनि यो क्यारोट। गडङ र गुडुङ गडङ र गुडुङ पानी परेर हैरान के साथीहरू, हेर्नु न कति दिकदार लाग्ने। के भएको होला है दिनहरू पनि यस्तो, आजभोलिको दिनहरू त दिनदिनै बिहान एकछिन घाम लाग्ने, त्यसपछि पानी पर्ने।
अहिले पनि यति मुसलधारे पानी परेको थियो, भर्खर मात्र बिदा भएको छ अलिअलि। पानी पानी भएछ नि रोडभरि। अनि यहाँ चाहिँ बाख्रा काट्ने कार्यक्रम भएको थियो। म चाहिँ यो खिच्न आएको खास गरी है। ल, यहाँ चाहिँ कुखुरा पोल्दै रहेछ हाम्रो सागर बाबुले। आकाश हेर्नु न साथीहरू, आकाश। आमै, आमै, के पापी दिन हो। भोलिको दिन यस्तो नहोस् है भगवान्, आकाशवाणी, आकाश देवी, भोलिको दिन यस्तो नहोस् म भन्न चाहन्छु। हामी चाहिँ गाउँबाट ल्याएको मकै खाँदै हो, नानीले ल्याएर रहेछ। अब कसो फोकस नदिएको। सबैजना मकै चुरुम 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 खाँदै हो। मेरो
कसले ल्याइदिएको?
मैले नानीलाई ल्याइदिएको।
नानीलाई।
ल, हाम्रो भुटुवा पाक्दैछ। ओ, आगो भएन कि अलि के भर्खर हालेर हो?
चाहिँ म हो।
सविता गुरुङ।
भोलि 250 जना पाहुना चाहिँ म एक्लैले खुवाउने हो।
यता चिया पाक्दैछ फेरि होइन, दुध चिया पाक्दैछ यता, यता भुटुवा। अदुवा छिलाउनु पर्छ होला अब।
अन्त अदुवा पनि बनाउनु पर्छ।
यो चाहिँ रोटीको लागि भात, ए दाल, नुन, तेलहरू छ यहाँ। लु, यो चाहिँ हाम्रो भोलिको रोस्ट। हाम्रो बारे अनि न्यारे काट्दै हुनुहुन्छ भोलिको रोस्टको लागि। यता भाइ र न्यारे पनि बनाउँदैछ मासु भुटुवा। कति बजेसक्यो अहिले? बल्ल रात परे जस्तै भइसक्यो। ल, हामी चाहिँ चिया पिउँदै। अझै हेर्नु जोडा चिया पिएको देखाउने के। बेसरी जाडो छ के, पुस माघ जस्तै जाडो भएको छ यहाँ समाज घरमा। हामी चाहिँ चिया पिउँदै हो सबैजना।
यो एउटा केही उ छैन,
यहाँ चिया पिउँ। ए।
के भयो?
स्टोर भिजिट गरौँ गाइस, स्टोर भिजिट। यो चाहिँ हाम्रो समाजको स्टोर है, हेर्नुहोस्। लाली गुराँस। यता दराज हो, के के राख्ने दराज होला नि। के दिन भएको हो यस्तो, के दिन भएको हो? मलाई रिस उठ्यो, साह्रै नै रिस उठ्यो। हेर्नुहोस् न साथीहरू, कसरी परिरहेछ कि पानी। हामी चाहिँ चिया खाएर भ्याइसक्यो, अब भात धुन जानु पर्यो। अनि तल दिदीबहिनीहरू के गरिरहेछ होला? पानी परेर बिजोग छ हौ, बिजोग छ। के भएको आजभोलिको मौसम? कहिले कति पनि नपर्ने, खरेडीको खरेडी, कहिले मुसलधारे परेको परे, परेको परे, झ्याउ लाउने। झ्याउ लगाइसक्यो मलाई त यो पानी देखेर पनि। रोटीको पिठो मुसमास हुँदैछ यहाँ, जेठानी देउरानी मिलेर। साथीहरू, अब चाहिँ हाम्रो खाना खाने बेला भएको छ। खाजा भन्ने पनि खाना भन्ने यही हो। हेलो बारे, खाना कति मिठो नभए नि होला जस्तो। सेफ, मास्टर सेफ, किचनका सुपरस्टार हाम्रो बारे। अनि यो चाहिँ भुटुवा, यो खसीको भुटुवा, अनि यो कुखुराको, अनि यो भोलिको प्याज होला।
यो चाहिँ भोलिको लागि म्यारिनेट गरेर राख्नुभएको हाम्रो सेफहरूले। वाउ, ल हाम्रो अध्यक्ष दिदीबाट सुरुवात भयो। हजुर, अनि ल अलि धेरै धेरै हाल्नुहोस्। वाउ, कस्तो राम्रो देखेको। बेल्छा म हाम्रो अध्यक्षज्यू। के हो अध्यक्ष भएर नि त्यस्तो हुने? क्यामेरा फोबिया हो कि के हो? ल है ल, आम्मा अध्यक्षज्यू र सचिवज्यू। मै जय हो योजी, जय हरि। ल साथीहरू, यो चाहिँ मेरो खाना, हामी खाना लाग्छौँ। अरूहरू पनि खाँदै हुनुहुन्छ, मैले चाहिँ भर्खर मात्रै ल्याएँ। कति धेरै लाजै लाग्दो।
आज चाहिँ खाना खान लाग्यो भुटुवासँग है।
भोला र मोना लाहा
ल खाएँ ल, फर्स्ट बाइट।
खाइ ल। मिठो तर पिरो नरहेछ है।
बिहिबारमा पकायो भने मिठो हुन्छ।
खुकुरी कहाँ?
मेरो पनि यहाँ छैन,
हाम्रो दाइहरूले चाहिँ खाना जे होस् मिठो बनाउँछ अरे।
म त हड्डी नै सबै लुछिदियो। पानी ल्याइदेऊ न हामीलाई।
डस्टबिन हालिराख्नुपर्छ है।
कस्तो मिठो हो है। आहा, खसीको मासु, गाउँको लोकल अर्ग्यानिक, घरमै पालेको खसी मासु चाहिँ चोकिलो भएछ।
त्यसमा नानी त चम्चा नि
नै अनि
कति आज बजे
कसैले त आफूले पालेर दुःख गरेर पालेको बाख्राहरूले खाँदैन नि त।
यो कहाँ भएको।
म त आज भातभन्दा त भुटुवा धेरै खान्छु भनेर भुटुवा धेरै लिएर आएको।
धन्यवाद। ल
Thank you चाहिँ
राम्रै भयो।
राम्रो भयो। देवर बाबुले पानी दिन आएको, मोबाइलै ओतानो भइगयो। म अहिले भ्याउनु लाग्छ त।
हजुर मैले कहिले रहेछ।
यसो बोसो भएको भुटुवा त थोरै खाइदिनुपर्छ थो तातो तातो। म त आज तातो तातो भुटुवा खान्छु भनेको। बजारको यस्तो मिठो हुन्न नि त, चोकिलो हुन्न।
अनि भात थोरै खाएको अनि ठिक हो त। सजेन।
मासुभन्दा भात धेरै, सबै धेरै। लास्टै भोक लाग्यो क्या आज। टपरी के गर्ने रे हजुर? है भिनाजु? ओ भिनाजु, कतै जे? यता हेरेर भन्नुहोस् त भिनाजु। यो आज 24 गयो। यो कान्छीको बिचरा किरो होला है। कान्छीको माया, कान्छीको मायाले गर्दा नोकरी बर्बाद भयो। हेलो हेलो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ। घर त अघि नै आइपुगेको थिएँ, तर एकदम पानी परिरहेको थियो नि त, पानी नै परेको। अनि यहाँ टोलमा चाहिँ गीतहरू बजाइरहेको हुनाले मैले भर्खर मात्र भ्लग इन्ड गर्न लाग्छु सुत्ने बेलामा। र साथीहरू, आज मैले नानीलाई पनि देखाउँछु भन्ने सोचेको थिएँ होइन, बिहान भ्लग स्टार्ट गर्ने बेलामा सकभर म घरमा पनि जान्छु अनि नानीलाई पनि देखाउँछु भन्ने सोचेको थिएँ। तर हामी जाने बित्तिकै समाज घरमा गयो, अनि त्यसपछि कामको काम, कामको काम भयो। त्यसपछि पानी परेर के मेसो मेलो नै पाएन क्या साथीहरू, नत्र त घर त नजिकै थियो, घर आउने जाने गर्न त सकिन्थ्यो, तर पानी परेको हुनाले त्यो मेसो मेलो के पनि मिलेन। सो नानीलाई देखाउन सकेन हजुरहरूलाई। भोलिको भिडियोमा भने पक्कै पनि देख्नुहुनेछ हजुरहरूले नानीलाई। हाम्रो नानी कस्तो देखिन्छ त भोलि, त्यो प्रतीक्षा गर्दै आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबजनालाई धेरै माया।